म पुकार बम, काठमाडौँ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा उम्मेद्वार। आज तपाईहरुको घरमा आउँदै गर्दाखेरि हामी तपाईहरुको घर आँगनमा कुनै पनि झुटो आश्वासन, तपाईहरुलाई लाल पूर्जा, तपाईहरुलाई पैसा, तपाईहरुलाई खाना भनेर दिन आएको छैनौँ। हामी आउँदै गर्दाखेरि सक्षम अनुभवी नयाँ पुस्तालाई दिँदै गर्दाखेरि नीतिगत तहमा गएर तपाईहरुको अहिलेको छोराछोरी र आउने जेनेरेसनको लागि चाहिँ हामीले काम गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। तपाईहरुलाई अहिलेसम्म यो ठाउँमा जितेर जानुभएका तीन तीन चोटिसम्म जित्दै गर्दाखेरि तपाईहरुको समस्या जहाँको त्यही मात्र होइन, झन् झन् खस्किँदैछ। तपाईहरुसँगै हुर्किँदै गरेका छोराछोरीहरू आज विदेश जानको लागि चाहिँ तयार हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई भोट दिनुहोस् भन्दै गर्दाखेरि पनि तपाईहरुले अहिलेसम्म जसलाई भोट दिनुभयो, जसलाई जितेर पठाउनु भएको छ, उहाँहरूले तपाईहरुको अवस्था कतिको परिवर्तन गर्नुभएको छ त्यसलाई मनन गर्नुहोला। त्यसैले पुकार बम प्रदेश सभा उम्मेद्वार सूर्यराज पाण्डे, प्रतिनिधि सभामा तपाईँको घन्टी चुनाव चिन्ह, प्रदेशमा चाहिँ लालटेन चुनाव चिन्हमा तपाईँले मतदान गरी नयाँ पुस्ता, युवा पुस्ता, सक्षम अनुभवी युवा पुस्तालाई तपाईँले भोट गर्नुहोला। हामीले तपाईँलाई झुटो आश्वासन दिँदैनौँ। त्यो झुटो आश्वासन दिनेहरूलाई यसपालि तपाईँले बहिष्कार गर्नुहोला, त्यो भन्न चाहन्छु। यसपालि तपाईँहरूको जुन आशा छ, भरोसा छ, त्यो पुरा गर्ने भनेको नयाँ अनुभवी सक्षम युवा पुस्ताले हो। त्यसले गर्दाखेरि तपाईँहरूको जुन समस्या छ समाधान गर्ने भनेको नयाँ पुस्ता, अनुभवी पुस्ताले नै हो। त्यसले गर्दाखेरि यसपालि तपाईँहरूको घर दैलोमा झुटो आश्वासन लिएर लाल पूर्जा दिन्छु भन्ने, पैसा दिन्छु भन्ने, खाना दिन्छु भन्ने त्यो सबै चिजलाई बहिष्कार गर्नुहोला। यसपालि भिजन भएका, मिसन भएका नयाँ पुस्ता, अनुभवी पुस्तालाई भोट गर्नुहोला। पुकार बमकै हकमा भन्नुहुन्छ भनेपछि 15 वर्षदेखि यही ठाउँमा काम गर्दै आएको हो। देशैभरि तपाईँको राहत उद्धारदेखि लिएर पढाउनेदेखि लिएर सबै ठाउँमा काम गरेको छ। विभिन्न तपाईँको भ्रष्टाचार आन्दोलनमा, अभियानमा काम गरेको छ। डाक्टर गोविन्द केसीको 20 चोटिको आन्दोलनको सडक नेतृत्व गरेको छ। योभन्दा अगाडि 13 अर्ब भ्रष्टाचार तपाईँको इनफ is enough 12 दिनसम्म अनसन बसेर 13 अर्ब भ्रष्टाचार रोकेर दुई तिहाईको सरकार केपी ओलीको सरकारलाई घुँडा टेकाउने, कङ्ग्रेसको सरकार, माओवादीको सरकार, एमालेको सरकारलाई घुँडा टेकाउने पुकार बम र उसको टिमहरू हो। त्यसले गर्दाखेरि जति पनि यो घुँडा टेकाउने अभियान छ, अब यो घुँडा टेकाउने अभियान हामी संसदमा गएर बोल्छौँ। त्यसले गर्दाखेरि एकचोटि हामीलाई विश्वास गर्नुहोस्, त्यो विश्वास हामी तोड्ने छैनौँ। झुटो आश्वासन तपाईँलाई दिने छैनौँ। हामीले तपाईँलाई दिने आश्वासन भनेको तपाईँहरूको भविष्य, तपाईँहरूको छोराछोरीको भविष्यको लागि चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको लागि चाहिँ हामी लड्नेछौँ। त्यो ठाउँमा गएर चाहिँ नीतिगत तहमा हामी इमान्दारीसहित हामीले काम गर्नेछौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष आग्रह, तपाईँको घर दैलोमा फेरि पनि पैसाका बिटा बोकेर, झुटो आश्वासन लिएर, नक्कली लाल पूर्जा लिएर तपाईँहरूको घर दैलोमा आइरहेछन् भनेपछि बुझ्नुहोस्, उहाँहरूले तपाईँलाई 1 या 2 दिनको लागि चाहिँ भ्रममा पार्दै हुनुहुन्छ। अब पनि तपाईँ भ्रममा नपर्नु होला भने म विनम्र अनुरोध गर्न चाहन्छु। यसपालि पुकार बम, सूर्यराज पाण्डे जस्तो मान्छेहरूलाई तपाईँले भोट गर्नुहोला। त्यो भोट गरिसकेपछि एक एक भोटको हामीले विश्वास दिन चाहन्छौँ कि तपाईँहरूको भोटप्रति हामी कुनै पनि भ्रष्टाचार, कुनै पनि तपाईँको नराम्रो काम चाहिँ गर्दैनौँ। यति भन्दै म आफ्नो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
एकछिन त्यहाँ जानु पर्यो। माओवादीको रहेछ होइन।
नमस्ते आमा, यसपालि अब पढ लेखेको सक्षम युवा पुस्तालाई भोट गर्नुहोला। उहाँ प्रदेशको उम्मेदवार घन्टीमा। हजुर, यहाँ माथि हजुरको घन्टी, तल चाहिँ लालटेन है त। हस्, धन्यवाद।
पुकार, म तिमीलाई भेट्ने मात्रै आएको, म तिमीलाई भेट्ने मात्रै आएको।
हस् हस् हजुर। ओहो ओहो, ल अङ्कल नमस्ते, नमस्ते अङ्कल नमस्ते।
उठ, मैले सट्ट गयो म भाइ म ल ल ल है तपाईँलाई ल ल thank you.
मेरो अङ्कल एकदम ल सधैँ हजुरले सपोर्ट गरिराख्नु भएको छ। यहाँ पनि भाइ हजुर, ए मिलाइसक्नु भयो, त्यही पनि यो लिइराख्नु।
म सबै डाक्टर मिलाइसकेको छु मेरो कहाँबाट।
म चाहिँ हजुर अब म चाहिँ प्रतिनिधि सभाको भएँ, उहाँ चाहिँ प्रदेशको हजुरको लालटेन, म चाहिँ घन्टी।
तपाईँ ए अलिकति दुब्ला छ नि, अलिकति मलाई मोटा हुनुपर्छ।
ल उहाँ हाम्रो 10 वर्षदेखि हामीलाई सपोर्ट गरिराख्नु भएको छ हरेक काममा। ल
हरिकृष्ण छ त।
ए, यहीँ स्थानीयवासी हुनुहुन्छ है?
सबै विचार गरिदिनु होला हजुरको जति।
बालेन शाहले हामीलाई यति ठुलो शिक्षा दिनुभएको छ कि युवालाई उठाउनुपर्छ, बुढाखाँडालाई पखाल्नुपर्छ भन्ने कुरा ठुलो शिक्षा दिनुभएको छ।
हजुर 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 हजुर,
अब हामी पुरै युवापट्टि लाग्ने हो।
ल हुन्छ हजुरको है त। ल हस्, हजुरको आशीर्वाद चाहिन्छ।
त्यही भएर धन्यवाद।
हस्, thank you.
यस्तै युवालाई अरूलाई पनि उठाउनुहोस्, सबैलाई ल्याउनुहोस्, हामी पनि उहाँहरूको पछाडि छौँ।
हस् हस्, हुन्छ हुन्छ हजुर, ल हुन्छ हुन्छ, ओम शान्ति हजुरको।
उहाँहरूले देशलाई अहिलेको युवाले नै अगाडि बढाउने, उहाँहरूले धेरै राम्रो गर्नुहोस्।
हजुर
हामीहरूको शुभभावना शुभकामना सधैँ छ।
हजुर
उहाँहरूले जे गर्नुहुन्छ अबको युवाहरूले गर्नुहुन्छ देशको लागि।
हजुर।
युवाले गर्नुहुन्छ
गर्नुहुन्छ, युवा नै चाहिएको छ।
है?
बुढाखाँडाहरू त आफ्नो लागि मात्रै सोध्छन्, युवाहरूको उम्लिदो जल्दो बल्दो रगत हुन्छ, त्यही भएर उहाँहरूले आफ्नो ज्यानको माया गर्नुहुन्न, देशलाई बढी माया गर्नुहुन्छ।
त्यसको ज्वलन्त उदाहरण तपाईँले अघि पनि भनिसक्नुभयो, बालेन शाह।
बालेन शाहले यति प्रोत्साहित गर्नुभएको छ हामीलाई कि अब बुढाखाँडा होइन, अब युवा चाहिन्छ देशको लागि, र उहाँहरूले धेरै अगाडि बढाउनुहुन्छ। अब भने नि मैले, अमेरिका कति पछि आएको देश हो, हाम्रो नेपाल त्यति अगाडिको स्थापित हो, तर कति पछाडि छ।
त्यस्तो लाग्छ। हो,
त्यो नभएर अब अमेरिकालाई पनि अगाडि हामी अगाडि बढ्नु पर्यो, युवाहरूले यो बनाउनु पर्यो।
सम्भव छ? युवा आयो भने सम्भव होला।
सम्भव, धेरै सम्भव छ, हुन्छ पनि, हुन्छ।
हुन्छ एकदम। यहाँको शुभ नाम चाहिँ हजुर?
मेरो राधा देवी ढकाल।
ए सँगै हुनुहुन्छ तपाईँहरू होइन?
राधा ढकाल, हजुर, हामीहरू सँगै हो, बाबाको बच्चा।
यहाँको नाम चाहिँ?
मेरो सरस्वती गर्ग।
हजुर।
हजुर,
त्यसो भए युवालाई तपाईँ पनि समर्थन गर्नुहुन्छ?
सत्य काम गर्नु पर्यो। अब अहिलेसम्म जो आए सबैले देशलाई नै चुसे होइन, आफन्त र आफ्नालाई मात्रै गरे, देशलाई पनि गरेनन्। अब गरिब दुखीहरूलाई रोजगार देशमा छैन। कति युवाहरू विदेश गएर दुःख पाएर खाडी मुलुकमा भेडा चराएर कति दुःख पाएर बस्नुभएको छ, कति घरबार बेचेर ऋण लिएर गएको मान्छे त्यत्तिकै फर्केर आउनुभएको छ, कतिको लास आएको छ। आज युवा भोलि युवाहरूले राम्रो गर्नुभयो भने सबै स्वदेश फर्केर यो मातृभूमि नेपाललाई एकदम हराभरा बनाएर हेर्ने हाम्रो इच्छा छ।
शुभ नाम रामकुमार बस्नेत।
हजुर हजुर हजुर। त्यसो भए युवा आउनुपर्छ होइन त बुवा?
युवा आउनुपर्छ, यी बुढाहरू भत्ता खाएर बस्छन्।
हजुर हजुर
यी बुढाहरूलाई चाहिँ अब छैन, तपाईँहरू जस्ता युवा, अब यस्ता युवालाई चाहिँ हामी जहाँबाट पनि दिन्छौँ।
हजुर हजुर
हामी अझ यो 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 क्षेत्रबाट कतिवटा उठ्ने छन् त्यतिवटा उठाउनुहोस् है।
हजुर हजुर।
तर ऊ गर्ने यताउति जालझेल गरेर अर्कालाई जिताउने चाहिँ त्यस्ता चाहिँ नल्याउनुहोस्।
पुराना
अब यसमा स्वतन्त्र भन्ने अनि काङ्ग्रेसलाई उठाउने जिताउने, माले जिताउने, कसलाई झालेले जिताउने, प्रचण्डलाई, प्रचण्ड के भन्दा सर्वहाराको नेता भनेर चाहिँ हामीलाई चाहिँ कति उ गर्यो, यो प्रधानमन्त्री पनि भयो, तर हामीलाई केही हेऱ्यो।
यो चुनावमा नि त्यही, अर्को चुनावमा नि त्यही त्यो।
अहिले जम्मै देश बेचेर जम्मै चाहिँ यिनीहरूले नेपालै बेचिसक्नु लाग्यो। यस्तालाई चाहिँ अब हटाउनै पर्छ। हाम्रो यो आत्माबाट मैले चाहिँ यसरी भनिरहेको छ, अब युवाहरूलाई चाहिँ हामीले चाहिँ दिने हो, दिने हो।
ल
तपाईँहरू चाहिँ त्यहाँ आएर चाहिँ हामीले आमसभासम्म गर्नुहोला।
ल धन्यवाद बुवा।
युवा चाहिएको छ। गरेन त यिनीहरू मात्रै कमाउने, यिनीहरू मात्रै बिल्डिङ बनाउने, यिनीहरू भ्रष्टाचार गर्ने, यस्ता नेतालाई दिनुहुन्छ। एमाले, काङ्ग्रेस, माओवादी, यी खाउवादी, दाउवादी
हिजो चप्पल लाएर आएकाहरू अहिले पुरै महलमा
अहिले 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 कोट लाएर बड्खेला यिनीहरू बिल्डिङ बनाउने, गरिब उनीहरू देशै बेच्ने यिनीहरू, त्यस्ता देश बेच्चालाई दिनु हुँदैन। अब युवा आउनुपर्छ।
इनर्जेटिक युवाहरू आउनुपर्छ होइन त?
अब म बुढोलाई चाहिएको छैन, देश बनेको मात्रै देख्नुपर्छ।
ल
बिहान बेलुका खान नपाउनेलाई घाँस बास कबास हुनुपर्छ, बुझ्नुभयो? त्यो गरेन भने कथा तपाईँहरूलाई पनि सम्झ फेरि अहिले भनेको छ मैले, होसियारसँगले तपाईँहरू युवाहरूले काम गर्नुहोस्।
5 वर्षमा एकपल्ट मुख देखाउन आउँदैन यहाँ कुनै नेता।
हो
यहाँ के पर्यो, कसो पर्यो, के गर्यो, कसरी खाछन्, के गरेछ, आएर कस्तो के छ त्यो वातावरण त मिलाउनु।
तर म चाहिँ के भन्छु भने अब युवाले नेतृत्व गर्ने हो,
अनि जब भोट माग्ने बेलामा हजुर कि हजुर, त्यो तालले चल्दैन यहाँ बुढाहरूमा तालमा चल्दैन।
युवाहरूले नेतृत्व गर्ने हो।
लालटिन र घन्टीमा बुवा, माथि घन्टी तल लालटिन नेपाली युवा।
त्यो बुझिसकेको म पनि अलिकति।
त्यही भएर चाहिँ हामीले चाहिँ अब गर्नुपर्छ।
ल अब मनदेखि सोचेर तपाईँहरूले आगामी पुस्ताको लागि पनि सोचेर काम गर्नुहोस्।
हुनु त मेरो छोरो पनि उठ्या छ यहीँबाट, 1 नम्बर क्षेत्र प्रदेश सभासदमै हो, लट्ठीमा, हजुर, आर्यन साई अब उठिरहेछन्।
छोरा? ए तपाईँको छोरा? ए अँ ए ल ठिक छ। भनेपछि नयाँलाई दिनु पर्यो होइन? नयाँ युवा पुस्ताहरूलाई आफ्नो
अब के छ भने
जो जिते पनि नयाँलाई दिने हो।
अब उठिरहेछ, उसले पनि अब
छोराछोरी उमेरका नयाँ।
राप्रपा हेरिसक्यो
गर्छु नै भनी हिँडेको छ। जसले गरे पनि युवाहरूलाई चाहिँ हामीले माथि लैजानु पर्यो।
हो
जोस जाँगर भएका भने बुढाको अब सबै मती बुद्धि सबै बिग्रिसके, गर्दैन। अब ऊ जान्छन्, भत्ता खान्छन्, बस्छन्, भत्ता दिएकै छ।
ओहो ओहो
अन्त 60 वर्षदेखि 68 वर्षदेखि माथिकोलाई अब 80 90 94 वर्षसम्म त्यही गरेर चाहिँ त्यो।
त्यो होइन। राष्ट्रपति।